साथीहरू, एकेजेसिएल कम्पनीको फन्डामेन्टल एनालाइसिस हामीले अगाडि गरिसकेका छौँ। फन्डामेन्टली स्ट्रङ छैन, ग्रोथ पनि त्यति राम्रो छैन, तर यसले लोनहरू घटाउँदै गएको देखिन्छ र रेभेन्यू पनि यसले चाहिँ राम्रो जेनेरेट गरिरहेको छ हैन। विद्युत पनि राम्रै बिक्री गरिरहेको छ, विद्युत उत्पादन सुरु गरिरहेको छ। मात्र कुरा के हो भन्दा यसले चाहिँ लोन घटाउनुपर्छ, लोन चाहिँ घटाउनुपर्छ, घटाउँदै लानुपर्छ र रेभेन्यू चाहिँ बढाउँदै लानुपर्छ भन्ने कुरा हो, त्यो गरिरहेको छ। र अर्को कुरा यो चाहिँ होल्डिङ कम्पनीको रूपमा नै विकास हुँदै रहेछ भन्ने कुरा देखिएको थियो, जसमा 49 करोडको यसले चाहिँ इक्विटी सेयर मार्केटमा चाहिँ लगानी गरेको देखिएको थियो हैन। थर्ड क्वार्टरमा अगाडिको भन्दा यसले चाहिँ इक्विटी मार्केटबाट 1 करोड 11 लाख जति कमाएको थियो भने अहिले चाहिँ त्यति कमाउन सकेको देखिएको थिएन, 89 लाख मात्रै कमाएको देखिएको थियो हैन इक्विटीबाट। भनेपछि अब अहिले चाहिँ यसले 49 करोडको लगानी गरेको छ भने यसबाट कति कमाउँछ त्यो चाहिँ राम्रो आम्दानी गर्न सकेको खण्डमा साउनसम्ममा यसले राम्रो चाहिँ प्रफिट हुने गरी लगानी गरेको छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ एकेजिसिएल कम्पनीले। यो चाहिँ होल्डिङ कम्पनीको रूपमा विकास हुँदैछ, त्यो राम्रो कुरा छ। अनि यसले चाहिँ फाइनेन्सियल कस्ट पनि घटाएको छ, लोन घटाउँदै लगेको छ, रेभेन्यू बढाएको छ भने त्यो राम्रो छ। अहिले मात्रै चाहिँ के छ भन्दा यसको ग्रोथ देखिएको छैन। यसले चाहिँ एक्सपेन्सेस बढी गरेको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पहिला 1 करोड गरेकोमा अहिले चाहिँ यसले 6 करोडको एक्सपेन्सेस गरेको छ भन्दाखेरि त्यो चाहिँ नराम्रो, आर्थिक सुशासन अलि चाहिँ सुधार्नु पऱ्यो यसले हैन, कम खर्च गर्नु पऱ्यो। त्यो गरिसकेपछि मात्रै यसले चाहिँ के हुन्छ भन्दाखेरि कम हुन्छ र लोन घटाउँदै गएपछि त यसको चाहिँ फाइनेन्स कस्ट पनि कम हुन्छ, त्यो अटोमेटिक सुध्रिन्छ। भने यसले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ सुधार गर्न सक्यो र होल्डिङ कम्पनीको रूपमा गऱ्यो, 49 करोड चाहिँ सेयर मार्केटमा लगानी गरेको छ, त्यसबाट चाहिँ आम्दानी गर्न सक्यो भने यसको चाहिँ इपिएस ह्वात्तै बढ्न सक्ने सम्भावना पनि देखिन्छ है। त्यो चाहिँ यसको फन्डामेन्टल पार्ट भयो भने अब यसको टेक्निकल रूपमा हेरौँ। टेक्निकल रूपमा हेर्दा हामी सुरुमा यसको चाहिँ यसमा जाउँ, 2075 सालबाट एकुमुलेसन हुँदै हुँदै गएर 360 दिनसम्म यसरी यो एकुमुलेसन भएर एकदम चाहिँ बसेछ। 360 भने करिब करिब एक वर्षको पिरियडसम्म चाहिँ यसले एकुमुलेसन गर्यो। त्यसपछि यसले यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि एउटा बुल चाहिँ आयो यसमा हैन, एउटा बुल आयो। त्यसपछि यो फेरि चाहिँ के भयो, करेक्सन भयो। करेक्सन भइसकेपछि फेरि एउटा यो रेन्जमा बस्यो, कति 489 दिन भनेपछि लगभग 1.5 वर्षको हाराहारीमा यो चाहिँ रेन्जमा बसिसकेपछि यसले फेरि के दियो, एउटा स्विङ दियो, राम्रै स्विङ दियो। यो राम्रै स्विङ दिइसकेपछि फेरि करेक्सन आयो र यो चाहिँ के छ, यो चाहिँ 297 दिन, अहिलेको चाहिँ 297 दिन चाहिँ यसले के गर्यो भन्दाखेरि ट्रेडिङ डे मात्रै हिसाब गरेको छ, यहाँ ट्रेडिङ डेको बिदाको दिनको हिसाब गरिरहेको छैन। यो चाहिँ 297 दिनसम्म चाहिँ पुरै एकुमुलेट भयो भने चाहिँ यसमा चाहिँ अहिले सबैभन्दा ठुलो स्विङ चाहिँ र छिट्टो स्विङ चाहिँ अहिले यसमा चाहिँ आएको देखिन्छ। यो कम्पनी के छ भन्दा यहाँबाट एउटा बुल सुरु भयो, फेरि रिटेस्ट गर्यो, अर्को लो बनायो हैन, त्यसपछि फेरि अर्को चाहिँ हाई बनायो, यो लो बनायो, हाई बनायो भनेपछि यो चाहिँ के छ अहिले बुल रनमा छ, बुल रनमा छ भनेर चाहिँ हामी भन्न सक्छौँ है। यो चाहिँ डेली चार्ट प्याटर्नबाट पनि बुल रनमै देखिन्छ। तपाईँहरूलाई कन्फ्युजनको कुरा के छ भन्दा यसमा होल्ड गर्ने कि हैन, होल्ड गर्ने कि सेल गरेर निस्किने कि के गर्ने भन्ने कुरा चाहिँ छ। तपाईँहरूलाई चाहिँ यो ठाउँमा किनेका साथीहरूले के गर्नुहोस् भन्दा यो ट्रेन्ड लाइनलाई ब्रेक नगर्दासम्म चाहिँ तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ। यसको मतलब 360 है, 360, 364लाई ब्रेक गऱ्यो भने, ब्रेक गरेर त बस्यो भने तपाईँ 360मा सेल गरेर निस्किन सक्नुहुन्छ। होइन भने यसको चाहिँ प्रोबाबिलिटी अझ माथि जाने प्रोबाबिलिटी पनि देखिन सक्छ। यो यसरी ब्रेक गरेर माथि गयो अनि यो भयो भने यसरी माथि जान सक्छ। किन भन्दा अब चाहिँ जुलाईमा चाहिँ फेरि बुल आउँछ जस्तो लाग्छ मलाई हैन। जहिले पनि बुल आएको छ जुलाईमा, जुलाईमा बुल आएको खण्डमा यो स्टक चाहिँ के हुनसक्छ भन्दा कि लिक्विडिटी चाहिँ पर्याप्त मात्रामा पाउने भएको कारणले यसलाई फल्स ब्रेक गरेर यहाँबाटै चाहिँ यसले सबै सेल गरेर भाग्न सक्छ। होइन भने यसले चाहिँ टर्नओभर पनि राम्रै आयो अनि चाहिँ यसले ब्रेक गरेर माथि गयो र रिटेस्ट गरेर फेरि माथि जान थाल्यो भने तपाईँहरूले चाहिँ स्टप लस चाहिँ यही अल टाइम हाईलाई चाहिँ स्टप लस राखेर माथिसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ यहाँ किनेको साथीहरूले, हैन। धेरै ठाउँमा ट्रेड गर्न मन लाग्दैन भने त्यो गर्न सक्नुहुन्छ अथवा यही ठाउँमा पनि ट्रेड गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यो 300 कतिमा भन्दा 370 को हाराहारीमा आउँदाखेरि चाहिँ किन्ने अनि चाहिँ 420मा बेच्ने, हैन। 370मा आउँदा किन्ने, 420मा चाहिँ बेच्ने र 360मा आएपछि स्टप लस गर्ने गरी तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई हेर्नु होला, यहाँ किनेको साथीहरूले पनि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर आउन बित्तिकै 360मै निक्लिन सक्नुहुन्छ तपाईँहरू। यो ट्रेन्ड लाइनलाई ब्रेक नगर्दासम्म लङ टर्ममा होल्डिङमा बसेका साथीहरूले चाहिँ यो पोजिसन चाहिँ हेर्नुहोस् अथवा के भने 360मा चाहिँ निस्किनुहोस्। यहाँको साथीहरूलाई त समस्या भएन लङ टर्मवालालाई, तर ट्रेड गर्नेहरूलाई के भन्दा यो ट्रेन्ड लाइन हेर्नुहोस्, यो ट्रेन्ड लाइनबाट जब मार्केट चाहिँ झरेर तल आयो 360तिर आयो भने तपाईँहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ है। किन भन्दा यसरी यो डिस्ट्रिब्युसन देखिन्छ, यो हेड एन्ड सोल्डर प्याटर्न टाइपको बनाएको छ, यो चाहिँ डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ। यदि यसले यहाँ सबै चाहिँ बेचिसकेको रहेछ भने खेलाडीले छोडिदिएको खण्डमा यो स्टकमा के हुनेछ भन्दाखेरि यो स्टकमा चाहिँ फ्री फल हुनसक्छ है। खेलाडीले छोडिदियो भने सबैले बेच्न थाल्छन्, रिटेलरले बेच्न थाल्छन्, त्यसपछि फ्री फल भएर यो धेरै तल पनि आउन सक्छ है। यसको भोल्युम, यसको टर्नओभर चाहिँ के छ भन्दाखेरि घट्दो गतिमा छ, घट्दो गतिमा देखिन्छ यो टर्नओभर चाहिँ, यस्तो एकदम चाहिँ स्लो भइसकेको छ टर्नओभर। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलिकता समस्या छ कि जस्तो देखिन्छ, खेलाडीले चाहिँ डिस्ट्रिब्युट मात्रै गरेको कि जस्तो देखिन्छ। किन भन्दा यसमा डिस्ट्रिब्युट नगरेको भए टर्नओभर चाहिँ बढ्दै बढ्दै जानु पर्थ्यो है, यो चाहिँ घट्दै घट्दै आइरहेको छ, यहाँबाट बढ्दै गएको टर्नओभर यता घट्दै आइरहेको छ। यो हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युट भएको जस्तो देखिन्छ। र अर्को कुरा हामी एमएफआई लगाउँ। एमएफआईले पनि के भन्छ भन्दा यो ठाउँबाट नै डिस्ट्रिब्युट गर्न सुरु गरिसकेको देखिन्छ। पम्प गर्दै मार्कअप गर्दै यसले चाहिँ पम्प गर्दै डिस्ट्रिब्युट गरेको यहाँ क्लियर कट देखिन्छ, यहाँ चाहिँ डिस्ट्रिब्युट गरिरहेको देखिन्छ एमएफआईबाट। त्यस्तै गरी हामी चाहिँ ओबिबी लगाउँ। अनब्यालेन्स भोल्युमबाट चाहिँ के छ भन्दा खेलाडी चाहिँ निस्किसकेको चाहिँ देखिँदैन, अनब्यालेन्स भोल्युमबाट खेलाडी निस्किसकेको देखिँदैन। जबसम्म यो लाइनलाई ब्रेक गरेर तल आउँदैन, यो सपोर्ट लाइनलाई, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर ओबिबी तल आउँदैन, तबसम्म चाहिँ खेलाडी निस्केको मानिँदैन, निस्केको हुँदैन। यसलाई चाहिँ ध्यान दिनु होला। ओबिबी तल आउन थाल्यो र यो अहिले एमएफआई चाहिँ माथि गएको छ हैन, माथि गएको छ भने यसमा किनिरहेको चाहिँ देखिन्छ। यो ओबिबी पनि माथि गएको छ भने किनिरहेको देखिन्छ भने यसमा चाहिँ अहिले समस्या छैन, तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ। जब यो तल आउन थाल्छ, ओबिबी टर्न भएर तल घुम्न थाल्छ भने यसबाट खेलाडी निस्किएको चाहिँ प्रश्न हुनेछ र त्यसपछि तपाईँहरूले चाहिँ यसबाट एक्जिट हुन सक्नुहुन्छ। अहिलेसम्म चाहिँ तपाईँहरूले ओबिबी एमएफआई माथि जाँदासम्म, ओबिबी यो लाइन ट्रेन्ड लाइनमा हुँदासम्म र यो ट्रेन्ड लाइनलाई यसले चाहिँ ब्रेक गरेर तल नआउँदासम्म तपाईँहरूले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। ब्रेक गरेर माथि गइहाल्यो भने त माथिको स्विङ खान सक्नुहुन्छ होइन। त्यति बेलासम्म भने 370 देखि 420 सम्मको रेन्जमा तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ यसमा। किन भन्दा यस्तोमा खेलाडीले चाहिँ आफ्नो स्टक बेच्दाखेरि तल ल्याउने बेच्दै जाँदाखेरि तल आउँछ, उनले पनि बेच्ने, सबैले बेच्दै जाँदा यो स्टक त घट्छ होइन, सबैले बेच्दै जाँदा यो स्टक घट्छ, तर उनले चाहिँ घट्न दिँदैन र फेरि चाहिँ पम्प गरेर माथि लान्छ, मार्कअप गरेर माथि लान्छ, फेरि बेच्छ तल आउँछ, फेरि चाहिँ मार्कअप गर्छ माथि लान्छ, फेरि बेच्छ तल आउँछ। यस्तो गर्दै जाँदाखेरि यहाँ ट्रेड अपर्च्युनिटीहरू धेरै बन्ने गर्दछ। त्यस कारणले तपाईँले यो ट्रेन्ड लाइन चाहिँ ब्रेक नगर्दासम्म 370मा आउँदा किन्ने र 420मा जाँदाखेरि तपाईँहरूले बेच्ने गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। एमएफआई तल घुम्नु भएन, ओबिबी यो लाइनभन्दा तल आउनु भएन। यो टर्नओभरमा शङ्का छ है, टर्नओभरमा शङ्का छ, यो टर्नओभर एकदम कम हुँदै गइरहेछ। तपाईँहरूले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउन बित्तिकै, एमएफआई तल घुम्न बित्तिकै र ओबिबी यसरी तल जान बित्तिकै तपाईँहरू चाहिँ योबाट फुल्ली एक्जिट चाहिँ हुन सक्नुहुन्छ, फुल्ली एक्जिट हुन सक्नुहुन्छ है। होइन भने अब आउँदा दिनहरूमा टर्नओभर पनि बढ्दै गयो, यिनीहरू पनि माथितिर जाँदै गयो, ट्रेन्ड लाइनभन्दा यो चाहिँ सपोर्टमा आएर यसरी ब्रेकआउट दिएर माथि गयो भनेपछि तपाईँहरू यसमा चाहिँ होल्ड पोजिसनमै पनि बस्न सक्नुहुन्छ है। एउटा चाहिँ स्ट्राटेजी यो छ। र अर्को कुरा के छ भन्दाखेरि यसको चाहिँ अल टाइम लोबाट अल टाइम हाईमा चाहिँ यसरी फिबोनाची तान्दाखेरि के हुन्छ भनेपछि अनि यसमा तपाईहरुले नयाँ छिर्नेहरूले के गर्न सक्नुहुन्छ भन्दा यसको चाहिँ यदि यसको प्राइस अब पुरानोहरूले यहाँ छिरेकोहरूले होइन कि अब नयाँ नयाँ चाहिँ बाई पोजिसन खोज्नेहरूले के गर्ने भन्दा नयाँ बाई पोजिसन खोज्नेहरूले ट्रेड गर्नेहरूले यही ठाउँमा गर्ने, नयाँ बाई पोजिसन खोज्नेहरूले यो ठाउँमा बाई गर्ने, खोज्नेहरूले स्विङको लागि बाई खोज्नेहरूले यो ठाउँमा बाई गर्ने हैन। होइन अब मार्केट चाहिँ के भयो मानौँ न, यसको मानौँ यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरेर तल आयो भने यो ठाउँबाट फेरि बढ्न सक्छ। यो 38 लेभलबाट 38मा चाहिँ तपाईँको चाहिँ सेलिङ क्यान्डल देखाएन, बाई क्यान्डल देखाएन, तपाईँ यहाँ इन्ट्री गरेर यो ट्रेन्ड लाइनसम्म चाहिँ 380 2 326मा किनेर 380मा बेच्ने गरी अथवा नघट्दासम्म यो अल टाइम हाईलाई चाहिँ तपाईँहरूले टार्गेट बनाएर पनि यो ठाउँमा नि किन्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ यो घट्दै जाँदा यसमा नै रोकिन सकेन, योबाट फर्किने जस्तो देखिएन भने तपाईँहरूले 0.5को लेभलबाट फेरि टार्गेट चाहिँ योसम्म 0.38 अथवा 297मा किन्ने र 326मा बेच्ने गरी जान सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ 370मा बेच्ने अथवा अल टाइम हाईसम्म पनि जान सक्नुहुन्छ हैन। त्यस्तै गरेर तपाईँहरूको सबैभन्दा राम्रो बाई भनेको 61 लेभलमा हुन्छ। 61मा लेभलमा आइसकेपछि मार्केट फर्किन्छ नै भन्ने हुन्छ र यो चाहिँ 268मा किन्ने, 297मा बेच्ने अथवा चाहिँ 326मा बेच्ने अथवा चाहिँ तपाईँको 370मा बेच्ने अथवा अल टाइम हाई चाहिँ 423मा पनि तपाईँहरूले टार्गेट बनाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ तपाईँको घट्दै गएर यो लेभलमा आयो, 0.78 को लेभलमा आयो भने त यहाँ चाहिँ के हुन्छ यो भन्दाखेरि यो ठाउँमा यसरी घट्दै आयो भने यो चाहिँ फेरि एकुमुलेसन हुन चाहिँ सक्छ है त। यसरी एकुमुलेसन चाहिँ हुन सक्छ। लामो समय चाहिँ यस्तो चाहिँ लामो समयसम्म एकुमुलेसन हुन सक्छ यो, र त्यसपछि मात्र यो चाहिँ फेरि यो बुलभन्दा पनि माथि चाहिँ जान सक्छ है त। यो स्ट्राटेजी यो ठाउँमा आयो भने तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ र यहाँ बाई गर्ने अनि यो सम्मको टार्गेट राख्ने, 226मा किन्ने, 268मा बेच्ने गर्न सक्नुहुन्छ। यो ठाउँमा पनि ट्रेड गर्न सक्नुहुन्छ, यो ठाउँमा ट्रेड गर्न सक्नुहुन्छ, यो ठाउँमा ट्रेड गर्न सक्नुहुन्छ। मात्र के हो, कन्फर्मेसन चाहियो, यहाँबाट फर्किने सुरु गर्नु पर्यो। यी प्रत्येक पोइन्टहरूबाट फर्किने कन्फर्मेसन हेर्नु पर्यो है त। त्यसको लागि टर्नओभर पनि हेर्नु पर्यो, यो भोल्युम हेर्नु पर्यो, एमएफआई हेर्नु पर्यो, ओबिबी हेर्नु पर्यो र तपाईँको चाहिँ यी सबै 38मा, 50मा, 61 र 76मा, 78मा चाहिँ यसले चाहिँ के गर्नु पर्यो, राम्रो बुलिस क्यान्डल बनाएर माथि जाने चाहिँ जस्तो गरेपछि तपाईँहरूले यी प्रत्येक ठाउँमा ट्रेड गर्न सक्नुहुन्छ नयाँ साथीहरूले भने। अहिले तपाईँहरू चाहिँ नयाँले पनि यो ठाउँमा चाहिँ ट्रेडको लागि मात्रै लग्न सक्नुहुन्छ र यो ट्रेन्ड लाइनलाई स्टप लस बनाएर माथिको टार्गेट पनि राख्न सक्नुहुन्छ है। यो अहिले तत्काललाई फन्डामेन्टल्ली त्यति राम्रो चाहिँ देखिएको छैन। यो चाहिँ क्यापिटल गेनकै लागि चाहिँ खेलाडीले लगेको कारणले गर्दाखेरि यो चाहिँ यसलाई ब्रेक गरेर माथि गयो भने अझै यसमा 50% भन्दा बढी पनि खाउँ त भन्ने तरिकाले माथि पनि लान सक्छ हैन। भनेपछि यो चाहिँ एकदमै राम्रोसँग लागेको देखिन्छ। किन भन्दा यो खेलाडीले चाहिँ 1.50 करिब 1.5%को चाहिँ राइट सेयर पनि पचाइसकेको हो। राइट सेयर खाएर पनि उसले चाहिँ यत्रो चाहिँ लगभग 85 लेभलको चाहिँ पर्सेन्टको स्विङ दिइसकेको छ भने यसलाई फेरि तपाईँको 50 देखि 60% अथवा 100% सम्म पनि बढाउन सक्छ है। अन्य स्टकमा नलागेर यसैमा पनि बढाउन सक्छ। यस्तो खेलाडीहरू लागेको स्टकमा ट्रेडहरू पनि बन्छ र स्विङ पनि बन्छ। त्यसकारण तपाईँहरूले चाहिँ यसमा आफ्नो रिस्क म्यानेज गरेर चाहिँ लाग्न सक्नुहुन्छ। मैले भनेको छु यो ट्रेन्ड लाइनलाई हेर्नुहोला, भोल्युमलाई हेर्नुहोला, त्यसपछि ओबिबीलाई हेर्नुहोला, एमएफआईलाई हेर्नुहोला र यी पोइन्टहरूलाई हेर्नुहोला है त ट्रेड गर्नको लागि। ल हस्त साथीहरू, अर्को दिनमा म तपाईँहरू समक्ष यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुनेछु। यो भिडियो कस्तो लाग्यो र तपाईँलाई कुन स्टकको चाहिँ एनालाइसिस गर्न मन लागेको छ त्यो कुरा चाहिँ मलाई कमेन्टमा भन्नुहोला। म तपाईँहरूलाई त्यो स्टकको बारेमा यस्तै तरिकाले टेक्निकल एनालाइसिस गरेर दिनेछु। हस्त धन्यवाद, नमस्कार।